यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले गुजरातको भावनगर स्टेशनबाट भावनगर अयोध्या क्यान्ट साप्ताहिक ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। उहाँले रीवा पुणे र जबलपुर रायपुर रेलगाड़ीहरूको पनि भर्चुअल माध्यमले उद्घाटन गर्नुभएको छ। उत्तर प्रदेशको गोण्डा जिल्लामा 15 श्रद्धालुहरू सवार एक वाहन सरयू नहरमा खस्दा 11 जनाको मृत्यु भएको छ। मौसम विभागले आज अरूणाचल प्रदेश, असम, मेघालय, सिक्किम र उप हिमालय पश्चिम बंगालमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। टेबल टेनिसमा शीर्ष वरीयता प्राप्त भारतीय जोड़ी मानुष शाह र दिया चितलेले ब्राजिलमा डब्ल्यूटीटी स्टार कन्टेन्डर 2025 को फाइनलमा प्रवेश गरेका छन्। आज राति यस जोड़ीको सामना जापानका सातोशी आएदा र होनोका हासिमोतोसित हुनेछ। र इंग्ल्याण्डले ओभलमा एन्डरसन तेन्दुलकर ट्रफीको अन्तिम टेस्टमा भारत विरूद्ध हिजोको एक विकेट गुमाएर 50 रनको स्कोरबाट दोस्रो पारी खेल्न शुरू गरेको छ। अब समाचार विस्तारसित। रेल मन्त्री अश्विनी वैष्णवले आज भावनगर रेलवे स्टेशनबाट भावनगर अयोध्या क्यान्ट साप्ताहिक ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। श्री वैष्णवले रीवादेखि पुणे र जबलपुर र रायपुर बीचको दुई अन्य ट्रेनलाई पनि भर्चुअल माध्यमले हरियो झण्डा देखाउनुभयो। उहाँले भन्नुभयो, विगत 11 वर्षमा 34,000 किलोमिटर नयाँ ट्रेन ट्र्याकहरू बिछ्याइएको छ, जसले भारतीय रेलवेमा ठूलो परिवर्तन ल्याएको छ। भावनगर रेलवे स्टेशनमा उपस्थित जनसमूहलाई सम्बोधित गर्नुहुँदै उहाँले रेलवे नेटवर्कको विकास, आधुनिकीकरण र विस्तार गर्ने र रेलवेमा सुरक्षा र स्वच्छता सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। उहाँले अझ भन्नुभयो, देशका 1300 स्टेशनहरूको पुनर्विकास अहिलेसम्मकै सबैभन्दा ठूलो स्टेशन पुनर्विकास परियोजना हो।
इन 11 वर्षों में मोदी जी ने रेलवे में बहुत नए काम चालू किए। 11 वर्ष पहले अगर किसी स्टेशन पे जाते तो स्टेशन पे खड़े होना दूभर होता था। इन 11 वर्षों में मोदी जी ने रेलवे में बहुत बड़ा परिवर्तन किया है। आज स्टेशन साफ सुथरे होते हैं, नए स्टेशन बन रहे हैं, गाड़ियां साफ सुथरी है और जो 50-60 वर्षों के पुराने जो तकलीफें थी उनको इन 11 वर्षों में बहुत हद तक दूर किया है और एक नए विजन के साथ काम कर रहे हैं, जिससे कि नए तरह का रेलवे गढ़े, नए तरह का भारत बने।
यस अवसरमा केन्द्रीय मन्त्रीहरू मनसुख माण्डविया र निमुबेन बम्भानिया पनि उपस्थित हुनुहुन्थ्यो। मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादव र छत्तीसगढ़का मुख्यमन्त्री विष्णु देव सायले पनि भर्चुअल रूपमा कार्यक्रममा सहभागिता जनाउनुभयो। यस अवसरमा रेल मन्त्रीले गुजरातका लागि धेरै घोषणाहरू पनि गर्नुभएको छ। पछि रेल मन्त्रीले नवागाउँ स्थित एपीपीएल कन्टेनर यार्डको भ्रमण गर्नुभयो र विकसित भारत संवादमा भाग लिनुभयो। हाम्रा संवाददाताबाट प्राप्त रिपोर्ट।
भावनगर अयोध्या कैंट साप्ताहिक एक्सप्रेस ट्रेन 11 अगस्त से प्रत्येक सोमवार को दोपहर 1:50 पर भावनगर टर्मिनस से रवाना होगी और ये ट्रेन अगले दिन शाम को 6:30 बजे अयोध्या कैंट स्टेशन पहुंचेगी। ये ट्रेन भावनगर, सुरेंद्रनगर, मेहसाणा, आबू रोड, मारवाड़, अजमेर, जयपुर, कानपुर और लखनऊ समेत अनेक अन्य स्टेशनों पर भी रुकेगी। नई ट्रेनों के उद्घाटन के बाद रेलवे मंत्री अश्विनी वैष्णव नौगांव स्थित एपीपीएल कंटेनर यार्ड का दौरा करेंगे और बाद में भावनगर में विकसित भारत संवाद पर एक कार्यक्रम को भी संबोधित करेंगे। अपर्णा खूंट, आकाशवाणी समाचार, भावनगर।
उत्तर प्रदेशको गोण्डा जिल्लामा आज बिहान एक सड़क दुर्घटनामा 11 मानिसहरूले ज्यान गुमाएका छन् भने अन्य 4 घाइते भएका छन्। पुलिस अनुसार पृथ्वीनाथ मन्दिर गइरहेका 15 श्रद्धालुहरूले भरिएका एउटा वाहन अनियन्त्रित भएर पारासराय अलावल देवरिया सड़क नजिक रेहरा गाउँमा सरयू नहर पुल नजिक नहरमा खस्दा सो दुर्घटना भएको बताइएको छ। 11 शव भेट्टाइएको छ भने 4 मानिसहरूलाई सुरक्षित निकालिएको छ। मुख्यमन्त्री योगी आदित्यनाथले यस दुर्घटनामाथि दुःख व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले मृतकका परिजनलाई 5-5 लाख रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले मानिसहरूले ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्नुभयो। एक सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले प्रत्येक मृतकका निकटतम परिजनलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रूपियाँ र घाइतेहरूलाई 50-50 हजार रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरणले आयुष मन्त्रालयसितको परामर्शमा आयुर्वेदिक आहारको सूची जारी गरेको छ। यसले खानपानलाई लिएर भारतको पुरानो ज्ञानलाई मुख्य धारामा ल्याउन र उपभोक्ता र कारोबारी दुवैमा विश्वास बढ़ाउनमा मदत गर्नेछ। यसबाहेक आयुर्वेदिक आहार उत्पादहरू तयार गर्न कारोबारीहरू भरपर्दो सन्दर्भ सामग्री प्राप्त गर्न पनि सक्षम हुनेछन्। आयुष राज्य मन्त्री र स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री श्री प्रताप राव जाधवले दीर्घकालीन स्वास्थ्य लाभको लागि मानिसहरूलाई आफ्नो दैनिक जीवनमा आयुर्वेदिक आहार सम्मिलित गर्न आग्रह गर्नुभयो। विश्व प्रसिद्ध बिहार संग्रहालय प्रदर्शनी यस महिनाको 7 तारिकदेखि राजधानी पटनामा आयोजित गरिनेछ। यसको आयोजना प्रत्येक 2 वर्षमा गरिन्छ। बिहार संग्रहालयका महानिदेशक अञ्जनी कुमार सिंहले आकाशवाणीलाई बताए अनुसार यस वर्षको आयोजनमा ग्लोबल साउथका देशहरूको साझा इतिहासलाई केन्द्रमा राखिएको छ। यसमा ल्याटिन अमेरिका, अफ्रिका र एसियाका साझा सांस्कृतिक र सामाजिक सम्बन्धहरूको झलक प्रदर्शित गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। मौसम विभागले अरूणाचल प्रदेश, असम, मेघालय, सिक्किम र उप हिमालय पश्चिम बंगालमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। विभागले बिहार, पूर्व उत्तर प्रदेश, केरल, माहे, तमिलनाडु, पुडुचेरी र कराइकलमा पनि आज दिउँसो भीषण वर्षाको पूर्वानुमान गरेको छ। गुजरात, केरल र उत्तराखण्डका कैयन जिल्लाका लागि अरेन्ज अलर्ट जारी गरिएको छ। यसैबीच राजधानी शिमला सहित हिमाचल प्रदेशका अधिकांश भागहरूमा मनसूनी वर्षा जारी छ। आज शिमला, सोलन र सिरमौर जिल्लाहरूमा भारी वर्षाको येल्लो अलर्ट जारी गरिएको छ। अमेरिकाबाट निर्वासित 39 जना बंगलादेशी नागरिक हिजो ढाका पुगेका छन्। यसमा एक महिला पनि सामेल छिन्। बंगलादेशका एक अधिकारीले बताए अनुसार धेरैजसो मानिसहरू मेक्सिको र दक्षिण अमेरिका हुँदै अवैध रूपमा अमेरिका प्रवेश गरेका थिए। अमेरिका पुगेपछि मानिसहरूले शरणको लागि आवेदन दिएका थिए। अमेरिकी अधिकारीहरू र अदालतहरूले यी आवेदनहरू खारेज गरेपछि यी मानिसहरूलाई बंगलादेश फिर्ता पठाइएको हो। रूसको सोचीको ब्ल्याक सी रेजोर्ट नजिकैको एक तेल डिपोमा भीषण आगलागी भएको छ। रूसी अधिकारीहरूले युक्रेनी ड्रोन हमलाका कारण यो आगलागी भएको बताएका छन्। सोची नजिकैका हवाई अड्डाहरूमा उडानहरू रोकिएका छन्। दमकल कर्मीहरूले आगो नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। अहिलेसम्म कुनै हताहत वा क्षतिको कुनै समाचार छैन। यसैबीच रूसी मिसाइलहरूले दक्षिण युक्रेनको शहर माइकोलेभमा घर र प्रतिष्ठानहरूलाई निशाना बनाए। यी हमलाहरूमा कम्तीमा 7 जना घाइते भएका छन्। रूसको कुरिल द्वीपमा आज बिहान 6.8 तीव्रताको शक्तिशाली भूकम्प महसुस गरियो। यस भूकम्पका कारण रूसको कामचटका प्रायद्वीपमा केही भागहरूमा सुनामीको चेतावनी जारी गरिएको छ। प्रशासनले सुनामीको कारण समुद्रमा उच्च छालहरू उठ्न सक्ने बताएको छ। प्रख्यात बलुच मानव अधिकार कार्यकर्ता मीर यार बलुचले पाकिस्तानी सेनाले लगाएको प्रतिबन्ध बापत बलुचिस्तानले 11 अगस्तमा राष्ट्रिय स्वतन्त्रता दिवस मनाउने तयारी गरिरहेको बताएका छन्। सोशल मीडिया पोस्ट मार्फत उनले बलुचिस्तान कानूनी वा नैतिक रूपमा कुनै पनि गैर कानूनी निर्देशन पालना गर्न बाध्य नभएको र स्वतन्त्रता दिवस मनाउनु बलुचहरूको मौलिक अधिकार भएको बताएका छन्। ब्राजिलको फोर्ट do डगोआकोमा जारी विश्व टेबल टेनिस स्टार कन्टेन्डर प्रतियोगितामा भारतको उत्कृष्ट प्रदर्शन जारी छ। मानुष शाह र दिया चितलालेको जोड़ीले आज मिक्स डबल्सको फाइनल खेल्नेछ। म्याच भारतीय समयअनुसार राति 9 बजे शुरू हुनेछ। फाइनलमा भारतीय जोड़ीले जापानका सातोशी इडा र होनोका हासिमोतोसित प्रतिस्पर्धा गर्नेछन्। भारत तथा इंग्ल्याण्ड बीच आज लण्डनको ओभलमा क्रिकेट श्रृंखलाको पाँचौं अनि अन्तिम टेस्टको चौथो दिनको म्याच शुरू भएको छ। इंग्ल्याण्डले हिजो तेस्रो दिनको खेल समाप्त भएसम्म एक विकेट गुमाएर 50 रन बनाएको थियो। ताजा समाचारसम्म इंग्ल्याण्डले एक विकेटमा 60 रन बनाएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले गुजरातको भावनगर स्टेशनबाट भावनगर अयोध्या क्यान्ट साप्ताहिक ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। उहाँले रीवा पुणे र जबलपुर रायपुर रेलगाड़ीहरूको पनि भर्चुअल माध्यमले उद्घाटन गर्नुभएको छ। उत्तर प्रदेशको गोण्डा जिल्लामा 15 श्रद्धालुहरू सवार एक वाहन सरयू नहरमा खस्दा 11 जनाको मृत्यु भएको छ। मौसम विभागले आज अरुणाचल प्रदेश, असम, मेघालय, सिक्किम र उप हिमालय पश्चिम बंगालमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। र टेबल टेनिसमा शीर्ष वरीयता प्राप्त भारतीय जोडी मानुष शाह र दिया चितलेले ब्राजिलमा WTT star contender 2025 को फाइनलमा प्रवेश गरेका छन्। आज राति यस जोडीको सामना जापानका सातोशी आएदा र होनोका हासिमोतोसित हुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।